हिमाली तथा पहाडी क्षेत्रहरूमा दिगो जीविकोपार्जन आर्थिक क्रियाकलापलाई टेवा पुर्याउने उद्देश्यका साथ दिगो वित्तीय सेवाको पहुँच कार्यक्रमलाई समृद्ध पहाड परियोजनाले अघि सारेको छ। विभिन्न जिल्लालाई कार्यक्षेत्र बनाई काम गर्दै जाने सन्दर्भमा इलाम जिल्लाको चमैता गाविसमा रहेको श्री सिंहदेवी दुग्ध उत्पादक सहकारी संस्थालाई समृद्ध पहाड परियोजनाको सहजीकरणमा एनएमबी बैङ्कबाट सहुलियत दरको थोक कर्जा उपलब्ध गराई गाई पालन व्यवसायतर्फ सहकारी सदस्यहरूलाई उन्मुख गराउन सफल भएको छ। संस्थाले कर्जा लिएपछि भएका फाइदा र आगामी दिनको योजनाबारे प्रश्न पार्दै व्यवस्थापक राजकुमार बस्नेत तथा अध्यक्ष उदयबहादुर बस्नेत।
हाम्रो श्री सिंहदेवी दुग्ध उत्पादक सहकारी संस्था 2053 साल 4 महिना 32 गते दर्ता भई जिल्ला डिभिजन सहकारी कार्यालयमा दर्ता भई हामीले सुरुमा 26 लिटर दुधबाट सञ्चालन गरेको संस्था गर्दै जाँदाखेरि अब बिचमा आएर हामीले डिडिसीसँग ऋणको माग प्रोसेस सञ्चालन गर्दा समृद्ध पहाडसँग समन्वय गरी 2069 साल जेठ महिनाबाट समृद्ध पहाडसँग संलग्न भएका कार्यक्रम सञ्चालन गर्दा हामीलाई एनएमबी ब्याङ्कबाट 20 लाख रुपियाँ संस्थाको धितो बन्धक पासमा ऋण उपलब्ध भयो। त्यो ऋण चाहिँ हामीले हाम्रा सेयर सदस्यहरू 47 जनालाई 40,000को दरले वितरण गरी गाई खरिद गऱ्यौँ। त्यसबाट हाम्रो दुध 250 लिटर थियो। त्यस पछाडि हाम्रो ऋण वितरण गरिसकेपछि हाम्रो संस्थाको दुध उत्पादन दैनिक रूपमा न्यूनतममा 400, अधिकतममा 600 सिजन अनुसार भइराखेको छ। र त्यो कार्यक्रम हुँदाहुँदै त्यस पछाडि समृद्ध पहाडले हामीलाई पहिलो तालिम गत मङ्सिर महिनामा वहीँ अफिसबाट यहाँ हाम्रो संस्थामा आएर दिनुभयो, आरएनएन तालिम भन्छ। त्यस पछाडि हाम्रो सदस्यहरूको सहकारी सदस्य शिक्षा सम्बन्धीको तालिम उहीँ दुईजना सदस्यहरूलाई बोलाएर दिनुभयो। त्यस पछाडि हाम्रो खरिद गरिएका गाईहरूको सुरक्षाको लागि बिमासँग समन्वय गराई उहाँहरूले एनएलजी कम्पनीसँग बिमा पनि संस्थाको नामबाट 51वटा गाईको बिमा गरियो। त्यस पछाडि बचतको कार्यक्रम पनि गत कार्तिक महिनाबाट सञ्चालन गरेर अहिले हाम्रो सेयर सदस्यहरूको बचत 9 महिनाको दौरानमा लगभग लगभग 1.5 लाखबाट उँभो भइसक्यो। र त्यस पछाडि समृद्ध पहाडले हामीलाई मिल्क एनालाइजर खरिद गर्न, दुधको मापन गुणस्तर मापन गर्नको लागि दुग्ध विकास संस्थानसँग समन्वय गराई जम्मा 1,70,000 रुपियाँ पर्ने मिल्क एनालाइजर खरिदमा 1 लाख रुपियाँ दुग्ध विकास संस्थानले अनुदान उपलब्ध गराएको, 35,000 समृद्ध पहाडले हामीलाई चेक हस्तान्तरण गरिदिएको र 35,000 चाहिँ अहिले हामी संस्थाबाट तिर्नुपर्ने भइराखेको छ। र त्यो र एनएमबी ब्याङ्कको किस्ता हामीले मासिक रूपमा हामीले चाहिँ सङ्कलन गर्छौँ 69,000 सदस्यहरूबाट र एनएमबी ब्याङ्कलाई चाहिँ 65,500 रुपियाँ तिर्छौँ। प्रत्येक महिना हाम्रो 4,200 रुपियाँ आम्दानी हुन्छ र 3 वर्षको लागि लिएको छ। र हाल आएर हाम्रो संस्थामा 53 जना सदस्यहरू हुनुहुन्छ र आगामी दिनहरूमा यो सदस्य सङ्ख्यालाई बढाएर हामी 100 पुर्याउने लक्ष्यमा राखेका छौँ।
मेरो चाहिँ दलकृष्ण बस्नेत, चमैता 3 र यस सिंहदेवी संस्थाको 55 सालदेखिको सेयर सदस्य हो। उमेर 35 वर्ष। 2055 सालदेखि यस सिंहदेवी संस्थाको सेयर सदस्य भएर पशु पालेर दुध यहीँ बेचिँदैछ। ऋणको किस्ता तिरेर अहिलेसम्म पहिला मेरो कम्ती थियो आम्दानी, अहिले धेरै छ। त्यस कारणले ऋणको किस्ता 1500 कटाइहरी म 2500-2600 रुपियाँ मासिक रूपमा लान्छु। परिवार हामी 5 जना छौँ र परिवारलाई राम्रै खाना लाउन चाहिँ पुग्छ पशु पालेर।
मेरो नाम दुर्गामाया बस्नेत।
उमेर 42 वर्ष। मैले संस्थाबाट ऋण लिएको, समृद्धले सहयोग गरेको। 43,000 ऋण लिएको, त्यसको एक महिनाको 1500 रुपियाँ तिर्दैछु। त्यसबाट बाँचेको म 3000 मासिक लिन्छु।
यो गाईले 22 लिटर दुध दिन्छ सर। संस्थाबाट ऋण लिएको।
हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी, यही हो हाम्रो छहारी। जय जय बचत जय सहकारी, जय जय बचत जय सहकारी। ठुलो सानो बचत गर्न साखु समय जाऊ, ऋण लिई सिपबाट आम्दानी बढाऊ, कृषि व्यापार उद्योग गरी आत्मनिर्भर बन्नलाई, कृषि व्यापार उद्योग गरी।
सभ्य सुसंस्कृत इलाममा सक्षम, स्वावलम्बन, समृद्ध समाजको निर्माणमा समृद्ध पहाड परियोजनाको यात्रा निरन्तर चलिरहेको छ।
साथमा साथ मिलाऊ, हातमा हात मिलाऊ,